निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नमस्कार दर्शकवृन्द, निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, मुलुक निर्वाचनमा होमिएको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा यति बेला आम उम्मेद्वारलाई घर दैलो कार्यक्रममा भ्याइने छ। मतदातालाई आफ्ना समस्या, एजेन्डा उम्मेद्वार समस्या राख्न पनि यति बेला भ्याइने भएको छ। मुलुक निर्वाचनमा होमिएको छ, निर्वाचनमय भएको छ। आज हामी यही निर्वाचन विशेषमा रौतहटको क्षेत्र नम्बर 3 मा यति बेला आइपुगेका छौँ र रौतहट क्षेत्र नम्बर 3 मा 41 जनाको उम्मेदवारी छ र यहाँ पनि विभिन्न राजनीतिक दलहरूबीच नै प्रतिस्पर्धा हुँदैछ यति बेला। र रौतहट 3लाई पनि एउटा चर्चाको केन्द्रका रूपमा या यहाँको निर्वाचनलाई पनि निकै चासोका साथ हेरिएको छ। र यहाँ यति बेला मसँग निर्वाचन विशेषमा संवादका लागि लामो समयदेखि यहाँको राजनीति, भूगोलको राजनीति, स्थानीय तहदेखि प्रदेशसम्मको राजनीतिक अनुभव बोकेका पात्र र अहिले केन्द्रीय राजनीतिमा उम्मेदवारी दिएर संसदको यात्रा अगाडि बढाउनका लागि, जनता समस्या आफूले आफूलाई अनुमोदन गराउनका लागि उम्मेदवारी दिएका नेकपा एमालेका उम्मेदवार कुन्दन प्रसाद कुशवाहा हुनुहुन्छ। निर्वाचन विशेषमा हामी उहाँसँग कुराकानी गर्छौँ। कुन्दन सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अहिले त भ्याइने भइ छ होला तपाईँहरूलाई, व्यस्त एकदम।
एकदम एकदम भर्खर घर दैलो छोडेर आएको।
घर दैलोमा जाँदै गर्दाखेरि जनताले के भनिरहेका छन् तपाईँहरूलाई अहिले? के छ जनता, रौतहट 3का जनताले तपाईँ घर दैलोमा लागिसक्नु भएको छ, 6 गतेबाट सुरु भइसकेको छ घर दैलो, होइन? जनताका चाहिँ भनाइ, गुनासा, समस्या के भनिरहेका छन् जनताले तपाईँलाई?
अरू त अब सब ठिकै हो, निर्वाचनमा होमिसकेकै हो देश पुरै। तर रहेको कुरा यो निर्वाचन चाहिँ 84मा हुने थियो, जुन अचानक एकदम बिना कारण विदेशीको शक्तिमा 82मै आइपर्यो। त्यसमा पनि अब सर्वोच्चले रोक्छ कि के गर्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलता बिचमा थियो। अहिले अलिकति त्यो चिरिएको छ। अब आयो विगत यहाँ मोटामोटी तिन चार चोटिदेखि नै अरू एउटै व्यक्ति जितिराख्नु भएको छ र खासै त्यस्तो जनताको समस्या जस्तो मानौँ किसानको समस्या त्यस्तै छन्, अरू अरू विभिन्न समस्याहरू छन्, स्वास्थ्य, शिक्षा, त्यसलाई अब कसरी तपाईँ गर्ने अथवा कसरी यो ठिक हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न चाहिँ जनताले गरिरहेको।
अब जनताले तपाईँलाई चाहिँ किन अनुमोदन गर्ने, किन मत दिने, किन जिताउने, के हो तपाईँको एजेन्डा रौतहट 3को विकासका लागि?
यस्तो छ, मेरो रौतहट 3 नम्बर क्षेत्र यो हाइवे भनौँ न सदरमुकाम चपुर गौरभन्दा भित्री पर्छ र यहाँको समस्या मलाई थाहा थियो पहिलादेखि। म 74मा चाहिँ तपाईँको प्रदेश सांसदमा जितेको हुँ, नेकपाकालीन माओवादीतिरबाट। तर 3 वर्ष बितिसकेपछि मानव अब त्यो छुटिने बेलामा हामी पदै त्यागेर नेकपा एमालेमा समाहित भएका छौँ र अहिले 2011 महाधिवेशनमा म केन्द्रीय सदस्य निर्वाचित पनि छु र अहिले सङ्घको नेकपा एमालेमा सङ्घको उम्मेदवार पनि छु। र त्यो 3 वर्षको छोटो अवधिमा मैले गरेको कामकाजमा मैले लिएको जित्न त म 23वटा वार्ड खबाट मात्रै जितेको थिएँ, तर म 44वटा वार्डमा खटेको थिएँ, हरेक गाउँ गाउँमा पुगेको थिएँ। त्यति बेलाको मान्छेको समस्या जुन थियो त्यो थियो हाइवे कनेक्सन। यहाँको जुन कृषि उपज हुन्छ त्यो बजारीकरणसम्म नपुग्ने, ठाउँ नहुने, धेरै असजिलो स्थिति थियो। त्यसलाई चिर्न म 2-3 वर्ष कन्टिन्यू ट्र्याक्टरमा घर बनाएर भए पनि फिल्डमा हामीले चाहिँ हाइवे कनेक्सन चाहिँ निकाल्यौँ। र अरू अब स्वास्थ्यतिर पनि त्यस्तै छ। स्कुल कटरिया अहिले देशभरिमा 10वटा मध्ये एउटा कटरियामा छ, जुन तपाईँको मोटामोटी 2500 भन्दा माथि एउटा स्कुलमा विद्यार्थी छ। त्यही भएर मान्छेले मेरो काम गर्ने तरिका, मैले खटेको, मैले ल्याएको त्यति बेलाको भिजन प्राय 3 नम्बर क्षेत्रको जनतालाई थाहा छ, चिनिराख्नु भएको छ, उहाँहरूले मलाई मन पराउनुहुन्छ भन्ने विश्वास छ।
तपाईँले यसो भन्दै गर्दाखेरि मैले केही जनताका प्रश्नहरू जो हामी केही दिनदेखि निरन्तर यो क्षेत्रमा छौँ, यो क्षेत्रको शिक्षाकै कुरा गरौँ, केही बुदागतै कुरा गरौँ। शिक्षाको स्तर हेर्ने हो भने 50% पनि छैन साक्षरता दर, होइन? तपाईँले भन्नुभयो जनतासँग भिजेको पात्र हो, म भिजेको व्यक्ति हो, जनताका मुद्दा जनताका समस्या मलाई जानकारी छ भनेर भन्दै गर्दाखेरि केही बुदागत रूपमै म जान चाहेँ, शिक्षामा किन रौतहट यति धेरै पछाडि पर्यो?
त्यसमा पहिल्यैदेखि पनि यस्तो छ फेरि यहाँ देशैभरिमा अलिकति तपाईँको मुस्लिम कम्युनिटी रौतहटमा देशैभरिमा बढी हुनुहुन्छ र त्यो जनसङ्ख्यालाई जोडेर मात्रै त्यो 50 घटिरहेछ, त्यो हेराइमा फरक छ अलिकति। अब मुस्लिम कम्युनिटीमा पनि तपाईँको हुन त अहिले धेरै शिक्षामा बढिरहेछ, तर यो मदरसाहरूमा अलिकति सरकारी चाहिँ लगानी नहुने, त्यहाँ चाहिँ अलिकति भर्खर यो प्रदेशले पनि हाम्रो सरोज मन्त्री सरोज यादवजीले मुख्यमन्त्रीजीले त्यो मदरसा विधेयक ल्याउन खोज्नु भएको थियो, तर केही व्यक्तिहरूले विरोध गरे।
मदरसा सरोज यादव।
तर त्यो खास गरेर पढाइ चाहे मुस्लिम कम्युनिटी होस्, चाहे हिन्दू होस्, चाहे दलित होस्, सबैले चाहिँ पढ्ने अधिकार पाउनुपर्छ। त्यहाँ सरकारको निगरानी हुनुपर्छ। त्यहाँ पनि उहाँहरूको समुदायमा पनि तपाईँको हाम्रो यो नेपालको जुन सिस्टम छ पढाइको त्यो हुनुपर्छ, जस्तो नेपाली, इङ्ग्लिस अथवा जुन काम लाग्ने छ त्यो हुनुपर्ने हो। तर त्यस्तो नभएको हुनाले मात्रै त्यो तपाईँको 50% त्यो कट्न देखिरहेछ, किनभने देशमै सबभन्दा बढी मुस्लिम कम्युनिटीको जनसङ्ख्या रौतहटमै छ।
स्वास्थ्यको कुरा गरौँ। घाँस पास कपास आम नागरिकको मौलिक हक हो, होइन? तपाईँको क्षेत्रमा आम नागरिक स्वास्थ्यको पहुँचमा छन्
त्यहाँ चाहिँ अलिकति कमी छ, त्यसलाई सुधार्नुपर्ने थियो। तर विगतबाट म भने नि चार चार चोटिदेखि जित्दै आएका माननीयज्यूहरूले चाहिँ त्यतातिर अलिकति कम ध्यान गरिदिएर अब त्यसरी चाहिँ छैन। जुन नगरपालिका स्तरमा गयो हस्पिटलहरू, त्यहाँ चाहिँ अब बेलामा औषधि छैन। मेरै कटरियामा पहिला औषधिहरू धेरै सुविधाहरू थियो, तर अहिले छैन। हस्पिटल जानुहुन्छ कुनै औषधि हुँदैन, डक्टर राम्रोसँग हुँदैन, सोद्धा तलब छैन भन्छ। त्यो स्थानीयको अलिकति कमी कमजोरीले पनि अलि विडम्बना छ त्यहाँ।
भनेको यहाँबाट निर्वाचित भएर गएका जनताले अनुमोदन गरेर यी चिजहरू जुन लेखिएको छ त्यसको प्रत्याभूत या त्यसको उपभोग जनताले गर्न पाएछैनन् भने संसदको रोस्टममा उभिएर बोलिदियोस् मेरो सांसदले, यहाँको समस्यालाई सम्बोधन गरिदियोस् भनेर जसलाई अनुमोदन गरेर पठाएका थिए उनले गर्न सकेनन् भन्ने निष्कर्ष।
उनले गर्न सकेको
प्रभु शाह नामै भनौँ न,
गर्नुभएको छैन।
तपाईँ त कुनै समय प्रभु शाहसँगको हितैषी पनि त हो नि, होइन र?
एकदम हो
सँगै सहकार्य गर्नुभएको थियो। आज हिजो विगतका चुनावमा सँगै पनि तपाईँहरू सहकार्य गर्दै तपाईँले सघाएको पात्र हो तपाईँ।
हो। यस्तो छ, अब कुन व्यक्तिको मनमा के चलिरहेछ त्यो त थाहा हुँदैन। त्यति बेला हामीले उहाँ एकदम राम्रो भनेर जोडिए, तर भित्री भित्री जब हेर्दै गयो 2-3 वर्ष बित्न गयो, त्यसपछि लाग्यो कि हो यो अब हेराउने दाँत बेग्लै छ, हात्तीको हुन्छ नि खाने दाँत बेग्लै छ, देखाउने दाँत बेग्लै र खाने दाँत बेग्लै, त्यस्तै देखिएर धेरै त्यसमा भित्री खेलहरू थियो, जुन खेल मलाई चित्त नबुझेर धोखाधडीको राजनीतिक उहाँले गर्नुहुन्छ, त्यो चित्त नबुझेर म पुनः एमालेमा फर्केको
देखाउने दाँत छुट्टै, चपाउने दाँत छुट्टै। तर स्थिरता देखेन नि त, तपाईँमा पनि त स्थिरता देखेन नि त, होइन र?
होइन। म पद त्यागेर आएको छु नेकपा एमालेमा र अब त्यसमा स्थिरता नै रहन्छ। अर्को कुरो, म कुन्दन कुशवाहा हो। 2015 सालमा हरदयाल महतो, देशभरिमा 4वटा माननीय जित्नुभएको कमरेड हरदयाल महतो मेरो बाजे पर्नुहुन्छ, मेरै गाउँकै मेरो पट्टीदारीमा हुनुहुन्छ। उहाँको हाम्रोतिर नाति भन्छ, नाति हो म।
नाति भन्छ।
त्यही भएर उहाँले गरेको योगदान, उहाँले नेकपा एमालेमा गरेको योगदान पनि मलाई अहिले बेनिफिट भइरहेछ। त्यहाँबाट मान्छेहरूले ओहो फलानु हो भनेर चिनिराख्नु भएको छ। मेरो बुवा पनि 20 वर्ष गाविस अध्यक्ष बस्नु भएको छ कन्टिन्यू। त्यही भएर त्यस्तो एकैचोटि अस्थिरता जस्तो देखिएको त्यो पनि होइन। अब नेकपा एमालेमा होल जीवन नै बित्दैछ।
जस्तै अब हामीले कुराकानी गरिरहेका छौँ यहाँको विषयवस्तु र यहाँ के के भयो के के भएन र के गर्नुहुन्छ भनेर भन्दै गर्दाखेरि आज भ्रष्टाचारको कुरा गरौँ त। भ्रष्टाचारको जगको लागि यत्रो आन्दोलन भयो, जेनजी आन्दोलन भयो हो। आज हामी हेर्ने भने मधेसका 8 जिल्लामा
यो काठमाडौँबाट आउने फास्ट ट्र्याक जुन आइरहेछ हो, यो तामागढी जब जोडिन्छ त्योभन्दा अगाडि मेरो क्षेत्रमा हामीले धनसर जङ्गल या कठरिया हुँदै एउटा ट्र्याक खोलेरै त्यहाँ बाटो लगेको छौँ।
फर्स्ट ट्र्याक हजुर।
त्यो हाइवे कनेक्सन हुने बित्तिकै मेरो क्षेत्रको धेरै जस्तो दुध, तरकारी, धेरै भनौँ न उत्पादन सेक्टरबाट आउने किसानहरूको सामग्रीहरू तुरुन्तै 1.5 घन्टामा यहाँबाट काठमाडौँ पुग्छन्। त्यो भनेको हाम्रो लागि लाइफ लाइन हो। त्यसको लागि हाम्रो क्षेत्रमा हामीले चाहिँ त्यो पहिला त कनेक्सन जोड्नुपर्छ, ट्र्याक खोल्नुपर्छ, त्यो गरिरहेको छ। दोस्रो छ हाम्रो नेकपा एमाले हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीजीले जुन सुनकोशी मरिन डाइभर्सन बनाएर जुन मरिन खोलाबाट हालेर बागमतीमा जुन पानी हाल्ने जुन त्यो बनिसकेको छ सबै।
भने छैन, ठेक्का तोडिया छ, त्यसको प्रगति विवरण 30% पनि छैन, तोडिया छ ठेक्का।
होइन हो, होइन, तर त्यसको धेरै प्रगति पनि भइसकेको छ, बाँधहरू त्यो सुरुङहरू पनि बनाइसकेको छ। अब बागमतीको पनि तपाईँको के भन्छ त्यो रोड म्याप नक्सा, त्यो जुन के भन्छ तपाईँको डिपिआर हो, त्यो डिपिआर पनि आजभन्दा एक वर्ष अगाडिदेखि नै बनिरहेको छ, यसलाई फराकिलो गर्ने।
डिपिआर।
त्यो हुने बित्तिकै ठिक छ, त्यो पूर्ण भएको छैन, मैले भनिरहेको छैन कि त्यो फाइनलै भइसक्यो, तर धेरै कामहरू त भइसकेको छ। त्यो मरिन खोलाबाट बागमतीमा पानी हाल्ने बित्तिकै मेरो रौतहट बारा पर्सासम्म सर्लाहीसम्मको किसानलाई यति राहत हुन्छ कि पुरै छोडिदिन्छ।
पर्सा। कहिले हुन्छ क्या यो? वर्षौँदेखि यिनै विषयवस्तुहरू चुनाव आउँछ, निर्वाचनमा जनताका बिचमा जाँदाखेरि यिनै विषयलाई उठायो, यिनै विषयवस्तु लिएर गयो, निर्वाचनपछि फेरि जस्ताको जस्तै।
यसको मेन जड नै हो स्थायित्व सरकार नभएको कारण। स्थायित्व सरकार नभएर अब घरि 6 महिनाको लागि अर्को सरकार, फेरि अर्को सरकार, फेरि अर्को सरकार, यो सरकारै बनाउँदै लडाउँदैमा मात्रै व्यस्त भए र त्यसमै अलिकति त्यस्तो पर्न गयो। हामीले पनि अब जनतालाई अनुरोध गर्न चाहन्छु म सम्पूर्ण देशको, अब आफ्नो जुन हाम्रो स्वाभिमान हो, नेपाल हो, आफ्नो नेपाललाई मन पराउने हो भने एउटा पार्टीलाई, जुन पार्टीलाई विश्वास गर्नुहुन्छ एउटा पार्टीलाई बहुमत दिउँ। यो बहुमत जबसम्म अब यहीँ हाम्रो छिमेकी राष्ट्र भारतमा हेर्नु 15 वर्षदेखि, यहीँ चाइनामा हेर्नु, जबसम्म स्थायित्व आउँदैन ब्युरोक्रेटले पनि राम्रोसँग काम गर्दैन, को आइरहेछ को गइरहेछ आफ्नो मन परी छ।
15 वर्षदेखि हो।
त्यही भएर धेरै यसमा सबैजनाको भनौँ न अब अलिकति त्यो स्थायित्व सरकार नभएको हुनाले अब कहिले बन्ने कसो बन्ने
तपाईँहरू पनि त अब चाहिँ सरकारमा त बारम्बार गएको हो नि, तपाईँहरूको पार्टी गएको होइन त भन्नुहोस् त?
गएको हो। तर यस्तो छ, बारम्बार गएर त्यो नेकपाकालीनमै उहाँले गरेको र मानव अब हाम्रो सपनामा थियो कि ट्रेन चल्छ, तर अहिले जनकपुर जयनगर त चलिरहेछ, कतै न कतै सुरु त भयो।
घर घरमा ग्यास पनि पाइप पनि जोडिसक्नु भयो होला।
होइन, घर घरमा ग्यास जोडिएको छैन तर धेरै छन्, जस्तो फास्ट्यागै किन नहोस्, अरू तपाईँको अब पहिला एउटा मात्रै महेन्द्र राजमार्ग थियो, अहिले 3वटा भइसक्यो। तपाईँ बाटो हेर्ने हो भने नेपालमा पहिला आजभन्दा 15-20 वर्ष अगाडि तपाईँको एउटा होम पाइप त्यो खेतमा टुटेको पनि लागिरहेको थिएन, तर आज चाहे हुलाकी राजमार्ग होस्, चाहे अब यो होस्, चाहे मदन भण्डारी लोकमार्ग होस्, चाहे तपाईँको यहीँ जुरेली बजार हेटौराबाट सिन्धुली हुँदै कोशीसम्म जाने जुन छ ट्र्याकहरू, त्यो धेरै खुलेको पनि छ। हो, जनताको अपेक्षा थियो योभन्दा पनि स्पिडमा भइदियोस्, यो 10 वर्षको काम 2 वर्षमै भइदियोस्, त्यस्तो चाहना थियो, हुनु पनि पर्छ, तर त्यतिसम्म भएको छैन।
तर तपाईँहरूकै पार्टी सरकारमा हुँदाखेरि भ्रष्टाचार बढ्यो, सुशासन भएन भनेर एउटा पुस्ता, जेन्जी पुस्ता, जो तपाईँकै छोराहरूको पुस्ताले व्यवस्थाले सत्ता नै ढालिदियो
यस्तो छ, यो सत्ता र व्यवस्था कहाँ छ भनेपछि केही असन्तुष्टिहरूलाई एक ठाउँमा भेला गर्दै गर्दै गर्दै
होइन? कति आजित भएर रहेछ नि त जनता, कति वाक्क दिक्क भएर एउटा युवा पुस्ता भन्ने कुराको चित्रण हो नि त।
यस्तो छ। मैले बुझेसम्म धेरै एकैचोटि सबै थोक राम्रै भएको छ त्यो पनि म भनिरहेको छैन, तर हामीले जुन फेसबुक चलाउँछौँ नि, आफ्नो स्ट्याटस लेख्छौँ, बेलुका दिनभरिका एक्टिभिटिज लेख्छौँ, त्यो कतै न कतै एउटा यस्तो डिभाइस छ अरे, त्यो मान्छेको माइन्ड रिड गरिरहेछ, कुन मान्छेले के सोचिरहेछ, र त्यो सबै एक ठाउँमा सेभ हुँदैछन्, जुन विदेशमा छन्, हाम्रो देशमा छैनन्। हो, त्यहाँबाट असन्तुष्टिहरूलाई क्याच गर्दै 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 एउटा पोको बनाएर अब यसलाई कहिले चाहिँ विस्फोट गराउने, कसरी गराउने भने विदेशीको इसारामा, विदेशीको लगानीमा, विदेशीको धेरै कुरो छ त्यहाँ, त्यो गराएर यो देशलाई चाहिँ अब बङ्गलादेशलाई हेर्नुहोस्, अर्को अर्कोलाई पनि हेर्नुहोस्, एसिया महादेशको देशलाई र यो खास गरेर चाइना र इन्डियाको बिचमा यत्रो ठुलो मानौँ न अब यो होल हेर्ने हो भने
यो तपाईँ भन्दै हुनुहुन्छ, यो देशको प्रधानमन्त्रीलाई यो देशको सुरक्षा व्यवस्था यो हुँदैछ भन्ने थाहा हुँदैन?
यस्तो छ। केही एजेन्सीहरू जुन हाम्रो छन् उसले काम गर्नुपर्ने हो, तर हाम्रो एजेन्सीसँग त्यस्तो इक्विपमेन्टहरू नरहेको होला अथवा के नरहेको होला, होइन बचाउमा छैन।
अझै पनि आफ्नो बचाउमा हुनुहुन्छ तपाईँहरू है, समीक्षा नगर्ने होइन।
तर यस्तो छ, यत्रो ठुलो यत्रो ठुलो देश इन्डिया हो र उता चाइना हो, यो दुवै शक्तिमाथि निगरानी गर्न पश्चिमा शक्तिले चाहिँ यो नेपालमा जसरी भए पनि यस्तो न त्यो बनाइदिउँ र यसलाई चाहिँ अस्तव्यस्त बनाइदिउँ, अराजकता ल्याइदिउँ, संविधानै खारिज गराइदिउँ, यहाँ चाहिँ संविधान नहोस्, कानुन नहोस् र म यहाँ खेल्न पाऊँ भनेर जसरी यो एकदम प्लानिङमा जुन गरियो, एकदम प्लानिङमा भएको
त्यो 76 जना जेन्जी भाइ बहिनीमाथि हेर्नुहोस् त। भनेको यो प्लानिङमा भएको, अनि प्लानिङमा योजनाबद्ध भएको काम त सूचना थाहा पाउँदैन सरकारको राज्यको संयन्त्रले।
पाउनुपर्ने हो, तर राज्यको संयन्त्रले अब कुन ठाउँमा चुक गर्यो गरेकै हो। र जम्मा 27 घन्टामा जसरी जे को लागि त्यत्रो मान्छे मरे, हाम्रै भाइ बहिनी मरे, त्यहाँ मर्नु नहुने पर्ने थियो। स्कुल ड्रेस लगाएर पछाडिबाट एम्बुलेन्समा कता कताबाट गोली चलाएको अहिले खोल्दैछन्, के को लागि गरे त्यो पनि खोल्दैछन्। आखिर यो खालि यो होइन, यस्तो छ, यो 84मा हुने चुनाव यो 82को लागि गरिएको थियो त, गरिएको थिएन नि त।
नेताको घरमा भेटिएको पैसा एआईबाट बनाएको हो।
यो 82को लागि त होइन होला, केही न केही अर्को चेन्ज गर्नलाई थियो होला, तर छैन त। यो त अर्कै हाइजेकै गरेको हो।
कसले गर्यो आइज, कसले गर्यो खुलाउनुहोस् न आज।
त्यो त छ त, त्यहाँ पानी बाँड्ने सुदन गुरुङ के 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 भन्ने जो टिओबी, त्यो के तिब्बतियन ओरिजिनल ब्लड भन्ने त्यस्तो पुरै मोटरसाइकल ल्याएर त्यत्रो गतिविधि चलायो। तपाईँहरू पनि त हेर्नु भइरहेछ नि त, धेरै कुरा सत्य कुरो त लुक्दैन होला। फेसबुकको जमाना छ, के के को जमाना छ, सामाजिक सञ्जालको छ, त्यसमा हेर्नु भएछ तपाईँहरूले कि त्यहाँ कसरी गरिएको थियो। त्यो त एकदमै योजनाबद्ध देशलाई धस्काउन, डुबाउन, भइराखेको प्रगतिलाई रोक्न यो चाहिँ ग्रान्ड डिजाइनमै भएको हो।
अब त्यो त ठिक छ, ठिक छ, तर त्यो जेनजीको भावना, सोच र उनीहरूको चाहनालाई चाहिँ अब तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ या यो क्षेत्रमा र तपाईँको पार्टीले सक्छ?
होइन, उहाँ जेनजीको भावना चाहनालाई म पनि कदर गर्छु। उहाँहरूले पनि यो भ्रष्टाचारी अन्त होस् भन्न खोजेकै हो, तर उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्छु भनेर टाइम लिएको व्यक्तिले पछि अब मिराज ढुङ्गाना र के यादव भन्ने गायबै भइसक्यो। र जुनले चाहिँ म पानी बाँड्न आउँदैछु, म पानी बाँड्दैछु भनेर तपाईँ मिडिया सामु नै आएर बोलेको मान्छे जम्मा 27-30 घन्टापछि को प्रधानमन्त्री र को मन्त्री तुरुन्तै हात हातले बनाइरहेको थियो। चिफलाई फोन गरेर
होइन, अब हामी त्यसमा धेरै गहिराइमा जाने भन्दा पनि त्यो त आयोगले प्रतिवेदन ल्याउला, मुलुक निर्वाचनमा उभिएको छ, जनता मत हाल्न आतुर छन्, अब नयाँ सरकार बन्ला। तर जसरी ती 76जनाले शहादत प्राप्त गरे ती युवाहरूले, नौजवानहरूले, तिनीहरूको भावना चाहिँ नेकपा एमाले र तपाईँले चाहिँ आफ्नो यो क्षेत्रमा समेट्नुहुन्छ कि समेट्नुहुन्न भन्ने मात्र प्रश्न हो।
उहाँहरूको भावनालाई यदि कदर गर्छन् भन्ने त्यो नेकपा एमाले नै गर्छन्। उहाँको भावना, उहाँको मर्म र जुन चाहना थियो त्यो चाहना पुरा गर्न नेकपा एमाले बाहेक अरू कुनै पार्टीले सक्दैन। अब त्यो बिस्तारै आइसकेको पनि छ, खरानीमा गइसकेको देशलाई पनि ल्याइसकेको छ।
तर यसपटक हेर्नुहोस् त, रोचक थियो नि त, झापामा तपाईँको अध्यक्ष, जहाँ राष्ट्रपाका वरिष्ठ नेता बालेन शाह बिच रोचक प्रतिस्पर्धा हुँदैछ, देशैभरि गाह्रो छ भन्छन् एमालेलाई यसपटक।
यस्तो छ कि अब बालेनको अब म के भनौँ तपाईँलाई, जम्मा 3.5 वर्षको राजनीतिक यात्रामा एकैचोटि मेयरबाट प्रधानमन्त्रीको जुन घोषणा गरिएको छ यो अरूले गराइराखेको हो। उहाँ एकैचोटि एउटा ऱ्याप गायकार गीत गाउने, एकैचोटि मेयर र एकैचोटि प्रधानमन्त्री, यति छिटो यात्रा जुन छ नि, यो हाम्रोतिर भन्छ एन्टिबायोटिक एउटा के औषधि, त्यो एकैचोटि अहिलेको अहिले ज्वरो निको हुने खानुभयो भने रियाक्सन पनि हुनसक्छ। त्यो भोलि के हुन्छ के ठेकान, कहीँ जेलेन्स्की जस्तो नभइहालोस् एउटा हास्य कलाकार एकैचोटि राष्ट्रपति र एकैचोटि अहिले युक्रेनको हेर्नु न के हालत भयो, त्यस्तै नेपालको गराउने हो।
तर देखिएको दृश्यले त त्यो देखाउँदैन फेरि। तर लहर त हेर्नुहोस् त, जहाँ गए त्यही जनता ओर्लेका छन्।
ठिक छ, ठिक छ, त्यो एक महिना अब बित आइसकेको छ, रिजल्ट आउन कति दिन बाँकी होला र 20 दिनपछि म फेरि यो प्राईम टिभी सुनिराखेका सम्पूर्ण न्यायप्रेमी जनसमुदायसँग र तपाईँसँग फेरि कुरा गर्छु होला, हेर्नु होला तपाईँ, त्यो धेरै कुरोहरू चिरिसके।
भनेको अब एमाले यो निर्वाचनमा फेरि पहिलो दलै बन्छ या बहुमत सहितको, एकल बहुमत सहितको सरकार बनाउने तागत लागत राख्छ?
एकदम एकदम यस्तो छ, हाम्रो राष्ट्रियताको हिसाबले यो देशलाई समृद्धितिर लाने हिसाबले नेकपा एमाले र हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली बाहेकको अब दलहरूमा मलाई त्यस्तो भिजन कतै देखिएको छैन, त्यस्तो अडान देखिएको छैन, त्यस्तो तपाईँको खुबी देखिएको छैन। त्यही भएर नेकपा एमाले नै आउँछ भनेर मलाई एकदम पूर्ण विश्वास छ।
कति सिट जित्ला भन्नुहोस् त, कति सिट ल्याउला?
हजुर, पूर्ण विश्वास छ, हामी बहुमतमा आउँछौँ, एकदम बहुमतमा आउँछौँ, एकदम एकदम ढुक्क,
बहुमत सरकार बनाउनुहुन्छ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। मैले तपाईँको क्षेत्रको एउटा समस्या राखेँ। तपाईँको 3 नम्बर क्षेत्रमा 75% युवाहरू वैदेशिक रोजगारमा छन्, 25% युवा र केही वृद्ध वृद्धाहरू मात्र यहाँ हुनुहुन्छ। यत्रो भयावह अवस्था छ हो, यसको लागि तपाईँले के सोच्नु भएको छ? यो चिजलाई ती युवाहरूलाई यहीँ राख्ने, यहीँ स्थापित गर्ने।
एकदम एकदम क्लियर छ। म तपाईँले थोरै मात्रै बताउन चाहन्छु, मेरो क्षेत्रमा मैले भने तपाईँको जुन फास्ट ट्र्याक तामागढी आइरहेछ, अर्को त्यहाँबाट हामीले ट्र्याक खोलिसकेको छौँ। तपाईँको बङ्कुलमा एउटा ठुलो भन्सार खोल्दैछ र त्यहाँबाट पनि उतातिर सिधै चकिया हुँदै दिल्लीसम्मको एउटा ट्र्याक खोलिसकेको छ इन्डिया सरकारले र एउटा ठुलो व्यापारको हब बन्न गइरहेछ। हामीले आफ्नो शिक्षा जुन छ, हाम्रो पढाउने तरिका त्यहाँ चाहिँ अलिकति चाइनाको मोडालिटीमा लाने हो हामीले। त्यो भनेको के हो भनेपछि सिपमूलक हो। हामीले 1 क्लास, 2 क्लास, 4 क्लास, 5 क्लास, 6 क्लाससम्म जाँदा जाँदा
तपाईँको सरकारले एउटा ऐन त ल्याउन सकेन, शिक्षा ऐन। शिक्षकहरू यहाँबाट काठमाडौँ गएका होइनन्,
तर यस्तो छ, सिपमूलक शिक्षा सँगसँगै चाहिँ ल्याउने हो हो आउँछ आउँछ।
त्यही त, त्यो त कानुनमा लेख्नु पर्यो नि त पहिला, खै आएन त ऐन।
यस्तो त्यही त भने स्थायित्व सरकार पनि छैन र यो अहिलेको बिग्रेको मानव विदेश जाने त्यो अहिले तत्काल एक वर्षमा त भएको होइन, नेकपा एमालेको सरकारमा मात्रै गएको हो र त्यस्तो त पनि छैन, यो त विगतदेखि आइरहेछ।
तर बारम्बार त तपाईँहरूको सरकार बढी त सरकार सञ्चालनमा त केपी शर्मा ओली धेरै पटक बस्नु पर्ने, हामीले हेर्ने भने 74देखि अहिलेसम्म हेर्ने हो भने बारम्बार सरकारमा त एमाले छ त।
त्यही त 6 महिना 1 वर्ष 3 वर्ष जुन बस्नुभयो त्यसमा धेरै नेपालमा तपाईँको इन्फ्रास्ट्रक्चरमा एकदमै तपाईँ ग्लोबल त्यो हेर्ने हो भने धेरै फड्को मारेको छ, तर सबै सेक्टरमा चाहिँ छैन। त्यसको लागि स्थायित्व सरकार चाहिन्छ होला, भएको भए ठिक हुन्थ्यो होला। त्यही भएर म सम्पूर्ण नेपालको अब नेपालवासीलाई अनुरोध गर्न चाहन्छु कि नेकपा एमालेको स्थायित्व सरकारको लागि पूर्ण बहुमत दिएर तपाईँ ल्याउनु भयो भने यो देशमा समृद्धि र जुन विदेशमा खट्ने हाम्रो युवाहरूको यही देशमा स्वरोजगार र त्यो सिपमूलक धेरै कुरोहरू छ नेपालमा, जुन हामी बाहिर जानु पर्दैन।
अब तपाईँलाई यो प्रश्न मैले सोध्नै पर्ने हुन्छ। तपाईँको अब सर्दै अध्यक्ष ओली र एमालेकै सरकार थियो, उखु किसान माइती घर नगइकन भन्न चाहिँ नगदे बाली भन्छौँ, एक हातले दिने एक हातले लिने, तर जहिले पनि उखु किसान त्यहीँ पुग्नुपर्छ हो।
हो, अब हाम्रो रौतहटमा एउटा चिनी मिल मात्रै छ। अब त्यो चिनी मिलमा चाहिँ उखुमा त धेरै त्यो छ अलिकति, त्यहाँ चाहिँ अब त्यो सेन्टिग्रेड जस्तो लगाइएको हो, सेन्टिग्रेड लगाइएको छ, जसले गर्दा किसानलाई धेरै मार्का छ।
सिन्डिकेट दाजु
यसको लागि पनि अब हामीले आवाज उठाउँला त्यहाँ र त्यो जसरी पनि त्यो बिमारीलाई निको पार्ने के कुन औषधि चलाउनुपर्छ त्यसको लागि यहाँदेखि लिएर सदनसम्म आवाजलाई बुलन्द गर्दै सरकारलाई बाध्य बनाउँछु कि त्यहाँ निगरानी होस्, त्यहाँ नजर पुर्याउन म प्रयास गर्नेछु, एकदमै एकदमै गर्नेछु।
गर्नुहुन्छ नि यो विषय त।
त्यो हाम्रो आफ्नै गाउँमा मेरो सयौँ बिघा उखु छ, जुन मान्छेहरूलाई एकदम गाह्रो छ। अब उखु छ, काटिसकेको छ, सुक्दैछन्, तर अरू जिल्लाको उखु ल्याएर यहाँ चाहिँ काँटा हुने आफ्नो चाहिँ त्यतिकै राख्ने, होल्डमा राखियो कि रौतहटलाई हो। त्यो अब त्यहाँ चाहिँ हामीले त्यो सुधार गर्नलाई माथि सदनसम्म आवाज उठाउनु।
अब तपाईँले यी सबै कुराहरू केही कुराहरू राख्दै गर्दाखेरि जित्नेमा कतिको ढुकाउनुहुन्छ?
होइन, म ढुक्क छु। र मेरो 3 नम्बर क्षेत्रमा मैले दुईवटा मात्रै भने, जुन सुनकोशी मरिन डाइभर्सनको पानी र एउटा फास्ट ट्र्याक, यो दुईवटा मात्रै।
डाइभर्सन
अब त्यही 1.5-2 वर्ष अरू लाग्ला। म त्यही बाटो अहिले काठमाडौँ जान्छु, प्रायः म 1 वर्षदेखि गइरहेको छु। तपाईँको जम्मा तामागढीबाट अहिले पनि जाने हो भने 100 किलोमिटर पनि आउँदैन, म 2 घन्टामा काठमाडौँ पुगिरहेको छु।
जितेपछि त यहाँ बिर्सिनुहुन्न नि कि काठमाडौँमा बढी हुन नै यहाँ बिर्सिने परिपाटी भन्ने आरोप लाग्छ क्या यहाँका नेताहरूलाई, जितेर गएका उम्मेदवारहरूलाई।
छैन त्यस्तो, छैन छैन छैन, त्यस्तो म बिर्सिने छैन। म गाउँठाउँमा प्रायः घुम्ने र यतैतिर बस्ने र हरेक जनतासँग भिजिराख्ने मेरो बानी हो पहिलादेखि पनि, त्यही भएर म त्यस्तो बिर्सिने काम गर्दिनँ।
अब निर्वाचन जित्नलाई मधेस प्रदेशमा नोट र भोटको राम्रो राजनीति हुन्छ भन्छन्, के छ तपाईँको हकमा?
पहिला त्यस्तो थियो, तर अब मान्छे सचेत भइसकेको छ र मलाई विश्वास छ मेरो 3 नम्बर क्षेत्रको सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, जनताहरू बुजुर्ग भइसकेको छ, आफ्नो केही पैसाको लागि आफ्नो स्वाभिमान बेच्नुहुन्न। पक्कै यसपालि चाहिँ हाम्रो 3 नम्बर क्षेत्रमा बदलावको मुड बनाइसक्नु भएको छ। प्रायः हरेक गाउँमा जाँदा अहिले चाहिँ यो बदलाव चाहियो, यो चेन्ज चाहियो, एउटै व्यक्तिको तानाशाही जुन छ त्यो तानाशाहीलाई मुक्त गर्न प्रायः मान्छेहरू लागिसक्नु भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ यहाँका जनतालाई, 3 नम्बरका जनतालाई तपाईँको अपिल के छ?
3 नम्बर क्षेत्र र रौतहटको सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई मेरो अपिल छ कि नेकपा एमालेलाई बहुमत दिनुहोस्। नेकपा एमालेलाई विगत पहिल्यैदेखि पनि धेरै कुरोमा उहाँहरूले गर्नुभएको छ, जस्तो मानौँ बुढा पेन्सन, त्यो हाम्रोतिर भन्छ नि वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता, त्यो यस्तो सहारा हो कि के भन्नु, त्यो 100 रुपियाँबाट मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा सुरु गरिएको थियो। यदि त्यो सुरु नगरिएको भए सायद आज 4000 रुपियाँ मन्थली पाउनुहुन्थ्यो। त्यो यस्तो सहारा छ कि कुरै छोडिदिनुहोस्। जुन गाउँमा जाँदा सोध्छन् कि त्यो भत्ता दिने पार्टी ओहो भनेर चाहिँ हामी त मरिगयो, सूर्य बाहेक अरूतिर भोट दिँदैनौँ भन्नु।
तपाईँहरूको पहिल्यैदेखिको नारा हरेक चुनावमा यही छ क्या है, भत्ता भत्ता।
होइन, नारा यस्तो छ, तर 100 रुपियाँबाट सुरु गर्यो कसले त, त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यहाँ अब ठिक छ, विगतमा धेरै सरकार रह्यो होला, कसैले सुरु गरेन, त्यहीँबाट किन 100 रुपियाँ, त्यसलाई त मनन गर्नु पऱ्यो नि त। जसले अगाडि स्टार्टिङ गर्छ त्यसलाई त बुझ्नु पऱ्यो नि त। त्यही भएर म एकदम ढुक्क पनि छु र म अपिल गर्न चाहन्छु कि नेकपा एमालेको यो चारैवटा क्षेत्रमा जुन जुन उम्मेदवार छ उहाँहरूलाई तपाईँहरूले मत दिनुहोस्, जिताउनुहोस् र यो रौतहटलाई एउटा ठुलो व्यापारको हब बन्ने स्थितिमा गइसकेको छ। ठुलो त्यो उत्पादन सेक्टरमा पनि, कृषिमा पनि एउटा ठुलो फड्को मार्नेछन्। यो दुईटाले नै मेरो 3 नम्बर क्षेत्र अथवा रौतहट समृद्ध हुनेछ।
हस्, तपाईँलाई शुभकामना, समय दिनुभयो तपाईँलाई धन्यवाद।
ल, सम्पूर्ण यो तपाईँको प्राईम टिभी सुनिराख्नु भएको दर्शकलाई पनि म पुनः नमस्कार र धन्यवाद।
हस् दर्शकवृन्द, मसँग रौतहट नम्बर 3 का नेकपा एमालेका उम्मेद्वार कुन्दन प्रसाद कुशवाहा हुनुहुन्थ्यो। मैले उहाँसँग उहाँका एजेन्डा सँगसँगै जनताका केही प्रश्नलाई केन्द्रमा राखेर यो निर्वाचन विशेषमा यो संवाद तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.